नमस्ते नेपाल।
नमस्ते नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते नेपाल।
संसारकै शिरको टोपी सगरमाथा हो।
हजुर श्रोता, हामीले तिहार पनि लगभग समापन गरिसकेका छौँ। तिहारको रमाइलो गर्ने विचार गर्दै गर्दाखेरि हामीले सोचे जस्तो मौसमले अलिकति साथ नदिँदा क्राइस्टचर्चमा हामीले बस यात्रा सहितको पिकनिक कार्यक्रम आयोजना गर्न सकेनौँ। यद्यपि नेपाल र नेपालभन्दा धेरै टाढा देश विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले सप्तरङ्गी टीकाका प्रसादहरू लिएर तिहारलाई अलिकति विशेष अनि अलिकति रमाइलो तरिकाले मनाउनु भयो होला भन्ने मेरो अनुमान रहेको छ। हुन त विविध कारणले केही दाजुभाइ दिदीबहिनीहरूका निधारहरू यसपालि यस वर्षको तिहारमा रङ्गिन सकेन होला। अवश्य ती रङ्गिन नसकेका ती निधारहरू आगामी वर्षमा निश्चय नै रङ्गिने अभिलाषा आकांक्षा व्यक्त गर्दै आज फेरि पनि कार्यक्रम नमस्ते नेपालको यो एउटा अङ्क लिएर यहाँहरूको घर आँगन रेडियो सेटमा उपस्थित भइसकेको छु। सधैँ झैँ म विनोद। श्रोता, त्यसैले हरेक सोमबार बेलुका 8 बजे प्लेन्स एफएमको यो स्टुडियोबाट प्रसारण हुने कार्यक्रम नमस्ते नेपालमा आजको कार्यक्रम पनि सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै हार्दिक स्वागत नमस्कार फेरि पनि दोहोऱ्याउन मन लाग्यो। श्रोता, अब तिहार सकिँदै गर्दाखेरि अब नेपालको तराई मधेस क्षेत्रमा रहनुभएका नेपालीहरूले हुन त अहिले त यो बिस्तारै छरिएर हिमाल पहाडमा पनि यसको रौनकता बिस्तारै बिस्तारै बढ्दो नै छ। छठ पर्वको चहलपहल पनि सुरु भइसकेको छ। अब यो छठ पर्वको कुराकानी पनि अब हामी बिस्तारै गर्ने नै छौँ, तर त्योभन्दा अगाडि भने म आजको कार्यक्रमको सुरुवातमा गाईको जन्म, बसाइ सराई र मृत्यु दर्ताको विषयमा आएको एउटा अलिकति रमाइलो रोचक खबर साथसाथै आजको बेलुका 8 बजेकोदेखि सुरु भएको नमस्ते नेपालको यो यात्रालाई सुरुवात गर्न लागिरहेको छु। रूपन्देही जिल्लाबाट आएको यो खबर छ। मान्छेको जन्म दर्ता, बसाइ सराई र मृत्यु दर्ता गरेको सबैले सुनेकै अनि देखेकै हो, तर रूपन्देहीको तिलोत्तमामा गाईको पनि जन्म, बसाइ सराई र मृत्यु दर्ता अनिवार्य गरिएको छ। र त्यति मात्र होइन, गाईको जन्म, बसाइ सराई र मृत्यु दर्ता गराए बापत किसानहरूले भत्ता समेत पाउनुभएका छन्। किसानले दुध दिँदासम्म गाई पाल्ने र ब्याउन छाडेपछि गोठबाट निकालेर रातारात छोडिदिने परिपाटीले हैरान भएपछि नगरसभाको बैठकबाट नै यस्तो नीति लिएको भनेर खबर बाहिर आएको छ। तिलोत्तमा नगरपालिकाले छाडा गाई बढ्दै जाँदा सडक दुर्घटना र किसानहरूको बाली नालीमा समेत नोक्सानी, हानि नोक्सानी समेत भएकोले त्यसलाई रोक्ने उद्देश्यका साथ यस्तो उपाय निकालेको हो भनेर पनि भनिएको छ। हुन त अब आउँदा दिनमा यसको चाहिँ व्यवहारिक रूपबाट कतिसम्म कार्यान्वयन हुन सक्छ त्यो भने हेर्नु पर्ने नै बेला भएको छ। त्यसपछि भने अब यहाँहरूलाई क्राइस्टचर्चको यो स्टुडियोबाट रूपन्देहीमा पुर्याइसकेको छु। त्यसपछि भने अब यहाँहरूलाई अमेरिकातर्फ लैजान लागिरहेको छु। अमेरिकामा हालसालै सम्पन्न भएको त्यहाँको मध्यावधि निर्वाचन भन्नु पर्यो, विशेष महत्त्व नै हुने गर्दछ अमेरिकाको यो निर्वाचन। सो निर्वाचनमा नेपाली मूलका ह्यारी भण्डारी अहिले निर्वाचित अनि विजय भएको खबर छ। त्यही खबरको प्रसङ्ग अब फेरि पनि यहाँ जोड्न लागे। अमेरिकाको मध्यावधि निर्वाचनमा नेपाली मूलका ह्यारी भण्डारी विजय भएका छन् र भण्डारी मेरील्यान्ड राज्यको निर्वाचन क्षेत्र नम्बर 8बाट राज्यसभामा विजयी भएका हुन्। उनी डेमोक्रेटिक पार्टीका उम्मेदवारी थिए। अमेरिकामा आएका नेपाली समुदायको इतिहासमा सबैभन्दा पहिला मूलधारको राजनीतिमा राज्य सांसदको रूपमा खाता खोल्न भण्डारी सफल भएका छन् र मुलुक बाहिर मूलधारको राजनीतिमा प्रवेश पाउने र सभासद बन्ने सम्भवतः भण्डारी पहिलो नेपाली मूलका हुन् भनेर पनि यो खबर अमेरिकाबाट आएको छ, जुन मैले यहाँहरूलाई सेयर गरि नै सकेको छु। अब यो सँगसँगै भने बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्कमा अब भने यहाँहरूलाई एउटा साङ्गीतिक कोसेली जोड्न लागिरहेको छु। यो गीत अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
मेरा साना दुःखले अर्जाको हैन माया, निठुरीले मलाई छाडेर रुवाई गया। मेरा साना दुःखले हैन 24 हैन दिलकै राज दिलाया, 22 हैन 24 हैन दिलकै राज दिलाया। यो देश जस्तै सिंगै मुटु तिम्रै नाउँमा गराया, मुटु फोरी गया देखिन बाचा तोडी गया देखिन, मुटु फोरी गया देखिन बाचा तोडी गया देखिन। माया झेल हो, माया खेल हो, माया धोका हो, माया झेल हो, खेल हो, धोका हो, चेतना भया।
हजुर श्रोता, माया गर्नेहरूलाई नै मायाको गन्तव्य निर्दिष्ट हुनुपर्दछ अथवा त्यसको विषयमा ज्ञान हुनुपर्दछ भन्ने कुरा हुन्छ। माया भन्ने कुरा अनुभवमा पनि हुन्छ, अनुभवको आधारले पनि धेरै कुराहरू व्यक्त गरिन्छ। हुन त गायकले यस गीतमा प्रस्तुत गरेका सबै कुराहरू उनको अनुभवसँग अरूको अनुभव अथवा भनौँ भोगाई नमिल्न पनि सक्छ। अब ठ्याक्कै मिल्यो भने त यो गीतसँगको टिप्पणी अनि परिचर्चा त कम हुँदै जान्छ। अब यो गीत प्रस्तुत गरिसकेपछि अब यहाँहरूलाई अमेरिकाको निर्वाचनको प्रसङ्ग गर्दै गर्दाखेरि फेरि पनि अब यहाँहरूलाई अमेरिकाकै एउटा प्रसङ्ग उठाउन लागे, जहाँ एउटै बच्चा दुईजना आमाको गर्भमा हुर्केर अहिले जन्म पाइसकेको छन् भन्नु पर्यो। सोही विषयको चर्चा अब यहाँहरूको लागि उठाउन लागिरहेको छु। अमेरिकामा एक दम्पतिले आफ्नो गर्भको शिशुलाई पालो पालै दुवैजनाको गर्भमा राखेर जन्म दिएका छन्। सन् 2015मा बिहे गरेका समलिङ्गी जोडी एस्ले र क्लिप्स कल्चर नामका ती दुवै महिला बच्चा जन्माएर आमा बन्न चाहन्थे, तर प्राकृतिक तवरले गर्भधारण नहुने भएपछि उनीहरूले टेस्ट ट्युब बेबी प्रविधिको सहयोग लिएका थिए। भ्रूण तयार भएसँगै त्यसलाई क्लिप्सको पाठेघरमा प्रत्यारोपण गरियो सर्वप्रथम, र त्यसको केही समयपछि उक्त भ्रूणलाई क्लिप्सको गर्भबाट निकालेर एस्लेको पाठेघरभित्र स्थानान्तरण गरियो र अन्ततः गत जुलाई महिनामा एस्लेले एउटा छोरो जन्माइन्। स्टेसन नाम दिएको सो बच्चा चाहिँ दुईटै आमाको गर्भमा हुर्किएका थिए र दुई आमाको गर्भमा हुर्किने दुनियाँको पहिलो बच्चा बनेका छन् स्टेन्सन। श्रोता, यसरी प्रविधिको विकाससँगै ठुला ठुला चुनौती लाग्ने कुराहरू पनि अहिले सम्भव भएका छन्। अब यसरी समलिङ्गी दुई महिलाहरू एकैपटक आमा बनेका छन् र तिनीहरूले पनि एउटा छोरालाई एकैसाथ गर्भमा राखेर एक किसिमको अनौठो अनुभव पनि सँगालेका छन् र एउटा विजय भन्नुपर्छ, प्रविधिको विजयलाई पनि एउटा व्यवहारिक रूपबाट उतारेका छन् भन्नु पर्यो। अब यो एउटै बच्चा दुईजना आमाको गर्भमा हुर्किसकेपछि जन्म लिएको प्रसङ्ग त मैले अमेरिकाको सुनाएँ। त्यसपछि अब यहाँहरूलाई क्राइस्टचर्चको यो प्लेन्स एफएमको स्टुडियोमा रहेको कार्यक्रम नमस्ते नेपालमा अब एकैचोटि अब यहाँहरूलाई अमेरिकाबाट फेरि अस्ट्रेलियातर्फ लान लागिरहेको छु र अस्ट्रेलियामा छातीको तल्लो भाग जोडिएर जन्मिएका भुटानी जुम्लिया बच्चीहरूको एउटा सफल शल्यक्रियासँग सम्बन्धित यो प्रसङ्ग अब यहाँहरूलाई सुनाउन लागिरहेको छु। अस्ट्रेलियाको मेलबर्नमा छातीको तल्लो भाग जोडिएर जन्मिएका भुटानी जुम्लिया बच्चीहरूको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। यी जुम्लिया बच्चीहरूको छातीको तल्लो भागदेखि पेल्भिसको माथिल्लो भाग जोडिएको थियो भने कलेजो एउटै थियो। हजुर, माथिल्लो भाग जोडिएको र कलेजो एउटै थियो दुईजना बच्चीहरूको। र गत शुक्रबार सफल शल्यक्रिया भएपछि 14 महिनादेखि जुम्लिया रूपबाट जोडिएका निमा र दावा पेल्देनले पहिलो पटक एक्ला एक्लै सास फेरेका छन् भन्नु पर्यो। शल्यक्रियामा पेट्रियाटिक सर्जन जो क्रोमरीको नेतृत्व गरिरहेका थिए र उनीसहित 4 जन त्यस्तै सर्जन र अन्य 18 जना डाक्टर र केही विशेषज्ञहरूको सहभागितामा उक्त शल्यक्रियालाई सफलतापूर्वक सम्पन्न गरिएको थियो। म उनीहरूको शरीर छुटिएको हेर्न चाहन्छु। दुईजना मध्ये एकजना गुमाए पनि बाँचेको बच्चाप्रति खुसी हुनेछु। शल्यक्रिया हुनुअघि दुई बच्चीकी आमा भूमु चामुङले त्यहाँको एउटा स्थानीय न्युज पेपरलाई चाहिँ अन्तर्वार्ता वा भनौँ प्रतिक्रिया दिँदै भनेकी थिइन्। तर अहिले दुवैजनालाई सकुशल देख्दा चाहिँ उनी र उनका परिवार झनै खुसीले सौगर्भित भएको अभिव्यक्ति सो शल्यक्रिया सम्पन्न भएपछि दिएकी छन् भनेर पनि न्युज बाहिर आएको छ। श्रोता, यसरी प्रविधिको विकाससँगै एउटा उपचार, स्वास्थ्य उपचारदेखि स्वास्थ्य शल्यक्रियामा देखिएका जटिलताहरूलाई पनि सजिलै रूपबाट सम्पन्न गरिएको यो यस्ता कुराहरूले एउटा जोडिएका बच्चाहरूलाई पनि एउटा नयाँ जीवन प्राप्त गरेको यो खबर मैले यहाँहरूलाई सुनाइसकेँ। अब यसपछि फेरि पनि अब यहाँहरूलाई क्राइस्टचर्चतर्फ नै यहाँहरूको ध्यान आकर्षण गर्न चाहेँ। क्राइस्टचर्चमा नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी वा भनौँ नेपालीहरूको एउटै आफ्नै खालको क्रिकेट क्लब छ। उहाँहरूले इन्डिपेन्डेन्ट रूपबाट एउटा हाम्रो एभरेस्ट वरियर नाम दिएर उहाँहरूले समर लिग पनि खेल्न लागिरहनु भएको छ, खेलिरहनु भएको छ भन्नु पर्यो। अहिले यसै क्रममा गत हप्ता खेलिएको समर लिगको छैटौँ खेलमा एभरेस्ट वारियरले प्रेभल्टन क्रिकेट क्लबलाई आनन्दका साथ जितेको छ भन्नु पर्यो। प्रेभल्टन क्लबले दिएको 70 रनको टार्गेटलाई एभरेस्ट क्लबले जम्मा 12 ओभर खर्चियो र त्यसमा 3 विकेट मात्र गुमायो र यसरी हुन त 69 रनमा समेट्नका लागि man of the match Amit भण्डारीले 8 over खर्चेर 2 मिडियन राख्दै 16 रन दिँदै 4 विकेट लिनुभएको थियो। र श्रोताहरूलाई थाहा भएकै छ, अब हाम्रो मेसिन, रन मेसिन नै भन्नु पर्यो, रन मेसिन अभय पौडेलले चाहिँ 38 रन बनाउनु भएको थियो र अलिकति फास्ट क्विक हिट गर्दै प्रकाश गौतमले 15 रनको अभिजित पारी खेल्नु भएको थियो। यसरी अब समर लिग पनि अब रमाइलो तरिकाले एभरेस्ट क्लबले खेल्दै गरेको छ। एभरेस्ट वारियर क्लबलाई हाम्रो धेरै धेरै बधाई यस गेमको लागि र आउँदो आगामी खेलहरूमा पनि यस्तै खालको रमाइलो सटिक विजय प्राप्त गर्दै आफ्नो एउटा यो समग्र लिगमा पनि राम्रो प्रदर्शनलाई कायम राख्नुहोला भन्ने पनि शुभकामना दिन चाहेँ, किनभने गत वर्ष हाम्रो क्लब चाहिँ फाइनलमा पुगेको थियो। अब यो पछि भने अब यहाँहरूलाई एउटा ऐतिहासिक पात्र मोनालिसा भन्ने बित्तिकै सबैलाई थाहा भएकै कुरा हो। विश्वचर्चित चित्रकार लियोनार्दो दाविन्चीले बनाएको सुप्रसिद्ध मोनालिसाको चित्रको विषयमा त धेरै खालको बखान, धेरै खालको व्याख्या आख्यानहरू पनि गरिएका छन् र अहिले पछिल्लो पटक यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोणमा नेपाली दुई कलाकारहरूले यसलाई छुट्टा छुट्टा र भिन्न भिन्न प्रकृतिले अनि चित्र उतारेर त्यसलाई प्रस्तुत गर्न खोजिएको छ। हुन त अब यो रेडियोमा यसरी व्यक्त गर्दाखेरि ती चित्र आकृतिहरू त सजिलै देख्न सकिँदैन होला। यद्यपि मैले भनेर यहाँ व्याख्या गर्न खोजिएकोले केही आकृति यहाँहरूले बनाउनु होला भन्ने अपेक्षा सहित अब विश्व प्रसिद्ध सो मोनालिसाको चित्रलाई नेपाली कलाकार ईशान परियारले आफ्नोपन दिएर अहिले पछिल्लो पटक अहिले प्रदर्शनीमा राखेका छन्। Mona Lisa in my boat, Mona Lisa मेरो बोटमा, डुङ्गामा भन्ने शीर्षकमा राखिएको उक्त चित्रमा मोनालिसाको अनुहारलाई कपी गरेर फेवातालको डुङ्गामा बसिरहेकी सुन्दर युवतीको रूपमा कल्पना गरेका छन् कलाकार परियारले। उक्त चित्रमा युवतीलाई नेवारी परम्परागत पोसाक हाकु पटासी पर्याइदिएका छन् र सुन्दर आकृतिहरू राखिएको छ। यो देख्दाखेरि मोनालिसा नेपाली भएकी छन् भन्दा पनि अतिशयोक्ति हुँदैन। श्रोताहरूलाई यहाँ पनि थोरै यो अर्को प्रसङ्ग पनि यहाँ जोडौँ। योभन्दा अगाडि कलाकार मनोज बाबु मिश्रले पनि भिन्चीको उक्त चित्रकी पात्र मोनालिसालाई नेपालीकरण गरेर आफ्नो बेहुलीको रूपबाट पनि नेपालीकरण गरेको चित्र पनि यसअघि प्रदर्शनीमा राखिएको थियो र विभिन्न अनलाइनका माध्यमबाट पनि हामीले यसअघि पनि हेरिसकेका थियौँ। हुन त सुन्दरतालाई कसरी हेर्ने भन्ने कुरा हेराइमा भर पर्दछ भनिन्छ। फुलको सुन्दरता हेर्नेको कारणले नै बढेको हो भनिन्छ। त्यसैले मोनालिसा यसै पनि सुन्दर छन्, सुन्दर हुन् भनेर भनिन्छ। अब यिनलाई विभिन्न आकृतिहरू विभिन्न कलात्मक रूपबाट प्रस्तुत गर्दा उनको सुन्दरता अझै बढेर गएको हो कि भन्ने हाम्रो अनुमान निश्चय नै गलत हुँदैन होला भन्ने लाग्यो। अब यो मोनालिसाको चित्रको विषयमा चर्चा गरिसकेपछि निश्चय नै अब हामी माझ अब केही दिनपछि बुधबार बिहिबार नै हो क्यारे, अब यो 2-3 दिनपछि हामी माझ अब नेपालीहरूको ठुलो चाडपर्वको रूपबाट अब तराई मधेस क्षेत्रमा छठको पर्व आइसकेको छ। त्यसैले यो छठको विषयमा यो चर्चा अब यहाँहरूको लागि जोड्न लागिरहेको छु। तिहारको समापन सँगसँगै छठ पर्वको हर्षोल्लासमय वातावरणले सकल नेपाली भूमि पुलङ्कित भएको छ भन्नु पर्यो र त्यसको प्रभाव त विदेशी भूमिहरूमा पनि केही रूपबाट त्यसको परिष्कृत वा परिमार्जित वा भनौँ अनुकूल हुने गरी ती कुराहरू हाम्रो यो विदेशी भूमिहरूमा पनि त्यसको संस्कारलाई अनुसरण गर्न खोजिएका कुराहरू पनि हामीले सुन्न अनि देख्न पाउँछौँ। कार्तिक शुक्ल षष्ठीका दिन नेपालको तराई मधेसमा तथा हिन्दू बाहेक इसाई, मुस्लिम र नेवार समुदायले पनि यसरी छठ पर्व मनाउन थालिसकेका छन्। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्षोल्लास र उल्लासका साथ नदी, तालतलैया या पोखरीको किनारमा श्रृङ्गारिएर तयार पारिएका घाटहरू, केराका थम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको लाली किरणलाई दुधको अर्घ दिएर यो चाडपर्व, यो पर्व मनाइन्छ भन्नु पर्यो। छठको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छिमेकीहरूले दिएका प्रसाद जस्तै केराका घोङ्गा, नरिवल भोकटे र अन्य फलफुलहरू ल्याएर राखिदिने चलन पनि छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिनलाई अरुवा भनिन्छ, दोस्रो दिनलाई खर्ना भनिन्छ र तेस्रो दिनलाई सङ्घीय अर्घ्य र वा भनौँ यही नै तेस्रो दिन विशेष किसिमले छठ पर्व हो। श्रोता, यसरी छठ पर्वलाई कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको यो पर्वको तेस्रो दिन वा भनौँ षष्ठी नै विशेष पर्व हो र अन्तिम दिनलाई बिहनिया अर्घ्य पारण पनि भनिन्छ। तेस्रो दिन सङ्घिया घाट अर्थात् साँझमा व्रतालुहरू खोला, नदी, तलाउ अथवा जलाशयमा आधा पानीमा डुबेर अस्ताउन लागेको सूर्यलाई दुधको अर्घ्य दिने गर्दछन् र अनि चौथो दिनको बिहान एवं ऋतपूर्वले सूर्य उदाउनु अघि नै छठ घाटमा पुगिसके उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने चलन रहेको छ। त्यसैले नेपालको तराई मधेस क्षेत्रमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालका अन्य क्षेत्रमा रहेर र विदेशमा पनि रहेर छठ पर्व मनाउँदै गर्नुभएका र मनाउनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरू, आमा भाउजूहरू, माइजूहरूलाई छठ पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। अब यो पछि भने अब फेरि पनि अब यहाँहरूलाई एउटा साङ्गीतिक क्रम जोड्न मन लाग्यो। यो गीत अब निकै नै चर्चामा रहेको अशोक दर्जीले गाउनुभएको यो गीतले निश्चय नै उनको जीवनमा र उनको परिवारको जीवनमा एक किसिमको परिवर्तन, सहज परिवर्तन, एउटा सकारात्मक र सम्पन्नताका परिवर्तन पनि ल्याइ नै सकेको छ। त्यसैले यो मन बिनाको धन ठुलो कि बोलको गीत अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
को धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
आकाशैमा उडी जाने ए चरी भन,
आकाशैमा उडी जाने हे चरी भन्,
दुनियाँलाई नियाल्ने त आकाश पनि भन।
दुनियाँलाई नियाल्ने त आकाश पनि भन्, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई नियाल्ने त आकाश पनि भन्।
मन बिनाको धन ठुलो कि धन बिनाको मन,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई,
मनको खाँचो जनजनलाई छ,
धनको खाँचो मनलाई
दुवै अति जरुरी छन्।
जिउनु पर्ने ज्यानलाई,
गाह्रो पर्यो छुट्याउन हो।
गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, एकैछिन त सुन। मन
हजुर श्रोता, बेलुका 8 बजेदेखि कार्यक्रम नमस्ते नेपालको यो अङ्कमा यहाँहरूलाई साथ दिइरहेको छु म विनोद। यहाँहरू पनि कार्यक्रम नमस्ते नेपालको यो यस्तै अङ्कहरूमा जोडेर आफ्ना कुराहरू सुनाउन चाहनुहुन्छ भने र हामीसँग आफ्ना अनुभवहरू अनुभूतिहरू सेयर गर्न चाहनुहुन्छ भने हामीलाई नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजबाट पनि पत्ता लगाउन सक्नुहुनेछ र साथी बनेर आफ्ना कुराहरू यसरी नै फेसबुकका वालहरूमा आफ्ना कमेन्ट अनि म्यासेजहरूमा प्रतिक्रियाहरू दिएर हामीसँग पनि जोडिन सक्नुहुनेछ। यो बाहेक अलिकति क्राइस्टचर्चभन्दा बाहिर र न्युजिल्यान्डका अन्य क्षेत्रहरूमा र त्योभन्दा पनि बाहिर यदि हुनुहुन्छ भने र क्राइस्टचर्चको यो नेपालीहरूको गतिविधिहरूसँग कार्यक्रम नमस्ते नेपाल मार्फत जोडिँदै आउनुभएको छ भने यहाँहरूले हामीलाई नमस्ते नेपाल क्राइस्टचर्च@gmail.com पनि इमेल पठाउन सक्नुहुनेछ। श्रोता, यहाँहरू पनि आफ्ना व्यस्तताका बावजुद पनि यसरी कार्यक्रम नमस्ते नेपाल सुनेर हामीलाई साथ दिनुहुन्छ। 11 वर्षभन्दा लामोदेखिको यो यात्रा यसरी नै निरन्तर अघि बढिरहेको छ। साह्रै नै खुसी लाग्दछ यसरी गर्वका साथ यी कुराहरू हामी भन्न पाइरहेका छौँ, भन्न सकिरहेका छौँ भन्नु पर्यो। अब भने बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको यात्राको लगभग म अन्तिम अन्तिम चरणमा आइ नै सकेको छु। अब त्यो जानुभन्दा अगाडि अब यहाँहरूलाई हुन त डिसेम्बर महिना पनि आइसकेको छ, अब सान्टा परेडको तयारी पनि भइसकेको छ। नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले पनि क्राइस्टचर्चमा हुन लागिरहेको सान्टा परेडमा भाग लिनका लागि जुन सन्डे हुन लागिरहेको छ डिसेम्बर 2 तारिकका दिन 2 बजेदेखि सुरु हुन्छ। त्यसैले त्यसको लागि तयारी भइसकेको छ। यहाँहरूले पनि आफ्नो सहभागिता के कसरी गर्ने भनेर सोसाइटीका साथीहरूसँग सम्पर्क राख्न सक्नुहुनेछ। अब यो पछि भने जाँदा जाँदै नोभेम्बर 14 तारिकमा परेको वा पर्ने मधुमेह दिवसको विषयमा यो चर्चा, जुन स्वास्थ्यको हरेक व्यक्तिहरूको स्वास्थ्यलाई असर गर्दछ, प्रभाव पार्दछ र जोडिएको अन्तर सम्बन्धित छ भन्नु पर्यो। आजभोलि धेरै नेपालीहरूको भान्सामा आलु पाक्न छाडेको छ श्रोता। चामलबाट बनेको भातको साटो मकै या गहुँको पिठोको रोटी पाक्दछ। बिहानै उठेर योग साधना र मर्निङ वाक गर्ने जमात पनि बढ्दछ, किनकि सबैलाई मधुमेह सुगरबाट जोगिनु छ, स्वास्थ्य रहनु छ अनि आफ्नो तौल धेरै थोरै कायम गर्ने चुनौती सबैलाई बढेको छ। यो चर्चा नेपालमा रहेका नेपालीहरू मात्र होइन, अहिले विभिन्न देशमा रहेका व्यक्तिहरू, नागरिकहरूलाई पनि यसले पिर लगेको छ। नेपालमा मात्र होइन, विश्वमै बढ्दो विकास क्रममा मानव स्वभावले नै सरल अनि प्रकृतिसँग निकट रहेर बाँच्नुपर्ने प्राणी हो भन्नु पर्यो। जति जति मानव जीवन विकासको क्रमसँगै प्रकृतिसँग पर हुँदै गएको छ, त्यति नै विभिन्न रोग, सङ्क्रमण अनि समस्याले मानवहरूलाई असर गरिरहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार सन् 2014मा भएको सर्वेक्षण अनुसार विश्वभरि 42 करोड वयस्कहरू मधुमेह रोगसँग बाँचिरहेका छन् भने यही तथ्याङ्क हेर्ने हो भने सन् 1980मा जम्मा 10 करोडको हाराहारीमा मात्र यसको प्रभाव वा भनौँ असर चाहिँ विभिन्न सङ्ख्यामा नागरिकहरूमा रहेको थियो। आज विश्वभरमा 10 मध्ये 1 महिला मधुमेहको शिकार हुने गर्दछन् भने हरेक 7 नवजात शिशुमध्ये एकजना ग्यास्टेसनल डायबिटिजका साथ धरतीमा आउने गरेका छन्। यसरी डायबिटिज मधुमेहले हरेक व्यक्तिहरूलाई, हरेक क्षेत्रका व्यक्तिहरूलाई, हरेक उमेर समूहका व्यक्तिहरूलाई यसरी नै असर गरिरहेको छ। त्यसैले त्यसलाई कम गर्नका लागि 14 नोभेम्बरका दिन सचेतनाका कार्यक्रम साथ मधुमेह दिवस मनाइने गरिन्छ। त्यसैको स्मरणस्वरूप यहाँहरूलाई पनि यो डायबिटिज मधुमेहको विषयमा छोटो चर्चा उठाएँ। सँगै बेलुका 8 बजेदेखि प्लेन्स एफएम 96.9 मेगाहर्जमा सुरु भएको कार्यक्रम नमस्ते नेपाल लगभग यति नै। आजको कार्यक्रम सुनेर साथ दिनुभएका क्राइस्टचर्चभित्र, न्युजिल्यान्डभर र न्युजिल्यान्ड र क्राइस्टचर्चभन्दा बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आजको कार्यक्रमबाट म विनोदलाई पनि आज्ञा दिनुहोस्। अब यहाँहरूका बाँकी रहेका पलहरू विशेष बनुन्, शुभ बनुन्। नमस्कार, शुभरात्रि।
कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ।
नमस्ते नेपाल।
नमस्ते नेपाल।